भोलि 73औं स्वतन्त्रता दिवस समारोहको अवसरमा दार्जिलिङ ट्राफिक पुलिसले यहाँको ट्राफिक व्यवस्थालाई पूर्ण रूपले सुविधाजनक बनाउने योजना बनाएको छ। बाइक, गाडी, बस आदिलाई कहाँ पार्क गरेर राख्नुपर्ने हो, यसको व्यवस्थाबारे दार्जिलिङ सदर ट्राफिक ओसी दोर्जे शेर्पाले विस्तृत जानकारी गराएका छन्।
योपालिको इन्डिपेन्डेन्स डे जुन चाहिँ 15 अगस्तको दिनको हामीले ट्राफिक व्यवस्था चाहिँ कस्तो पाराले मिलाएको छ भने यसलाई सुचारू रूपले सञ्चालन गर्नुको लागि सर्वप्रथम जति पनि स्टुडेन्टको बसहरू छ, जति पनि स्टुडेन्ट लिएर पार्टिसिपेन्ट स्टुडेन्ट बसहरू उहाँहरूलाई लगेर जानुहुनेछ, त्यो बस चाहिँ हामीले कालो गोलाइ जहाँनिर ठुलो ग्राउन्ड छ, यो अहिले त अलिक त्यो हिलो भएकोले गर्दा भएको छैन र भोलि यसलाई हाम्रो जिटिएबाट त्यसलाई अलिकति मर्मत गर्नुहुँदैछ र त्यहाँनिर हामी मोटामोटी 40 to 50 जस्तो त्यो बस, स्कुल बस राख्नेछौँ। त्यसपछि भिआइपीको आफ्नै पास छ र जति पनि तल ओह्रालो जाने गाडीहरू तल स्टेडियमको अगाडि जुन चाहिँ गाडीहरू राख्छ त्यो गाडीहरूको जम्मैको पास छ, त्यसको आफ्नो आफ्नो त्यो पास हेर्दै हामी छोड्नेछौँ। र ड्रप गेट जहाँनिर लास्ट स्टपेज जुनै पनि गाडीको ड्रप गेट चाहिँ हामी चिल्ड्रेन पार्क लेबुङ त्यो टर्निङमा गर्नेछौँ र त्यो टर्निङदेखि अगाडि चाहिँ फेरि हामीले मोटामोटी 500 मिटर जस्तो बाटोको राइट साइडमा भित्तापट्टि त्यहाँ चाहिँ हामीले बाइक राख्ने बन्दोबस्त गरिदिएका छौँ। जति पनि बाइक आउँछ सब त्यहीँ राखेर उहाँहरू सबै हिँडेर जानुपर्छ र बाँकी गाडी चाहिँ हामीले भोटिया बस्ती जिङ, भोटिया बस्ती रोड उकालो जाने जहाँनिर छ त्यहाँदेखि हामीले उकालो लोवर चित्रेसम्म एक साइडमा हामीले बन्दोबस्त गर्छौँ। त्यहाँ पनि मोटामोटी 200-250 गाडी हामी आरामसँग अटाइदिनेछौँ।